आमाको मुख हेर्ने दिन अर्थात् मातातीर्थ औँसीको अवसरमा सिलगढी दार्जिलिङ मोड नजिक दुर्गागढीको दुर्गा जनकल्याण सङ्गठन भवनमा नारी प्रकोष्ठले बुधबार मातातीर्थ औँसी भव्य रूपमा मनाएको छ। यस अवसरमा क्षेत्रका महिलाहरूलाई नारी प्रकोष्ठका सदस्यहरूले अक्षता, टीका, खदामाला लगाएर स्वागत गर्दै विभिन्न कार्यक्रमहरूको साथमा सम्मान जनाएका थिए। वैशाख कृष्ण अमावस्यालाई मातातीर्थ औँसी भनिन्छ। यो औँसीको पर्व आमाको मुख हेर्ने पर्वका रूपमा प्रसिद्ध छ। हाम्रा शास्त्रले मातृदेवो भव, पितृदेवो भव भनेर आमा र बाबुलाई देवताका रूपमा सम्मान गर्नुपर्छ भनेर शिक्षा दिएको छ। संस्कृतको अम्बा शब्दबाट अपभ्रंश भएर आमा शब्द बनेको। अम्बा भनेकी यस संसारको सृष्टि, पालन र विनाश गर्न सक्ने सम्पूर्ण जगतकी पराशक्ति रूपा महामाया भगवती हुन्। कुनै भगवतीको प्रतिनिधित्व गर्ने शक्तिका रूपमा आमालाई मानिएको छ। आमालाई सम्मान गरेर खुसी पार्न सक्यो भने यस लोकमा सुख, समृद्धि, ऐश्वर्यको उपभोग गरी परलोकमा मोक्ष समेत प्राप्त गर्न सकिन्छ भन्ने भनाइ छ।
आज मातातीर्थ औँसी हो। माता हाम्रो पहिलो गुरु हो। मातृदेव भव भनेर हामीहरूले उहाँहरूलाई सम्मान दिन्छौँ। त्यसको पछि पितृदेव भव, पिताको लागि हामी उयो गर्छौँ। त्यहीप्रति हामीहरूले इष्ट देव भव भनेर ईश्वरको लागि प्रार्थना गर्छौँ। आज मातातीर्थ औँसीको उपलक्ष्यमा हामी नारी प्रकोष्ठले यहाँ एउटा सानो प्रोग्राम राखेका छौँ र गाउँघरका सबै आमाहरूलाई हामीले निम्ताएको छौँ। आमा हाम्रो लागि, मेरो लागि चाहिँ र हामी सबैको लागि आमा हाम्रो पूजनीय गुरु हुनुहुन्छ। उहाँबाट नै हामीले यति शिक्षा पायौँ कि हामीले संसारमा आएर सबै कुरोको ज्ञान प्राप्त भयो।
राम्रो लागेको छ, पुरा खुसी लाग्यो। अब हाम्रो बुढी नाति नातिनाले पनि यस्तै गरेर सिकुन्, आमाको स्वागत गर्ने, यो हाम्रो मातातीर्थ औँसी भनेर जानुन्, राम्रो हो, राम्रो लाग्यो पुरा।
परम्परादेखि नै गर्दै आएको हाम्रो आमा भनेको अब 10 धारा दुध दिएर हामी यसरी यत्र बनाउनु भयो, आमाहरूले सबै गर्नुभयो, आमाहरूले पढाउनु लेखाउनु सब गर्नुभयो। आमाहरूलाई त हामीले गर्नुपर्ने सम्मान गर्नुपर्ने हो नि त। यति गर्दा कति खुसी लाग्छ, कति राम्रो लाग्छ। सबैले यसरी मनाउँदा कति राम्रो, सबैजना भेला भएर यसो गर्दा कति राम्रो लाग्छ। मलाई धेरै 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 राम्रो लागेको छ। नानीहरूलाई हामीले संस्कार दिनुपर्छ र सबैतिर भयो भने राम्रो। मातातीर्थ औँसी भनेको सालमा एक बार आउँछ, तर नानीहरूलाई यो संस्कार सिकाइराख्नुपर्छ। सबैमा गर्दा कति राम्रो भयो। आमाले कति गर्नुहुन्छ तर पनि हामी केही गर्दैनौँ। तर ठुला भएर नानीहरूलाई हामीले यो संस्कार दियौँ भने नानीहरूले पछिसम्म भइरहेको छ, यस्तो कुराहरू संसारमा फैलिरहेको छ, राम्रो हुन्छ, राम्रो देखिन्छ। र यो नानीहरूलाई संस्कार दिएको सबैले यस्तै गर्दा राम्रो लाग्छ, राम्रो।
आज हामीले मातातीर्थ औँसी मनाइरहेको छौँ। यो हामीले पहिलोचोटि मनाएको हो र जतिजना हाम्रो गाउँमा आमाहरू हुनुहुन्छ, आमाहरू सबैलाई बोलाएर हामीले आज घर घरको सबै जतिको अब कतिजनाको छोराछोरी हुँदैन होइन, कतिको बाहिर पनि हुन्छ, त्यही कारण आज हामीले सबैको हुने पनि नहुनेको सबैलाई बोलाएर आज हामीले आमाहरूलाई यहाँ सम्मान गरेको माता।